अहिले चाहिँ हामी बिहामा जानको लागि बौद्धमा मामाको छोरीको छोरीको भान्जीको बिहा छ। यहाँनिर सबैजना रेडी भइसक्यो।
सानी।
म भन कस्तो लाल मुखमा घाउ भयो कि के भयो? कान्छी एकछिन बोल न, फेरि चार्ज भएन के काम छ? यहाँ चार्ज पायो नि राम्रो बोलाएको। चार्ज भएपछि हुँदैन कि ह्याङ हुन्छ।
अप्ठ्यारो भयो भने गर्छ।
बिहान हामी 10 बजी निस्किन्छु भनेर सोचेको थियौँ।
दाईहरूसित हुँदैन पऱ्यो यहाँको।
10 बजे चाहिँ भन्दा भन्दै अहिले 11:45 हुन लागिसक्यो।
रवि दाईसित छ यहाँको।
इनड्राइभ छ, इनड्राइभ।
एउटा ट्याक्सी चाहिँ आइसक्यो। एउटा ट्याक्सीमा चाहिँ अहिले एक ग्रुप जाँदैछन्। कविन चाहिँ नजाने भयो बिहामा।
यस्तै कम्फर्टवाला बोलाउनु खोजेको
लुगाले कस्तो गालेको भने।
सजिलो हुन्छ नि त। ठुलो पनि भमिट आउँछ नि त, झन् म कम्फर्टवालामा चाहिँ बस्छु भनेको।
अनि अहिले आइज आइज भनिरहेको थियो त, जानु पर्दैन अनि बस्नलाई।
अनि त्यहाँ त्यो सबै मैले पैसा दिनु पैसा नभएको
फाइनली अहिले हामी निस्किसकेको छौँ। अहिले चाहिँ हामी यहाँ सोह्रखुट्टे थोरै जाममा परिरहेछौँ। एक ग्रुप चाहिँ गइसक्यो, अब हाम्रो एक ग्रुप चाहिँ पछाडि लास्ट अहिले हामी जाँदैछौँ। अहिले हामी सोह्रखुट्टेको उकालोमा थोरै जाममा परिरहेछौँ।
लिने हो त।
प्रायः जस्तो यो सोह्रखुट्टेमा जहिले नै जामै पर्छ। यहाँ अहिले स्यानी चाहिँ सुतिसक्यो। नमस्ते, भाग्यमानी भयो। भिनाजु दर्शन। फाइनली अहिले हामी आइपुग्यौँ। भान्जी अहिले कहिले आइपुग्यो?
म लास्ट सन्डे आइपुगेँ।
Last Sunday. बाबु आरामै हुनुहुन्छ नि? दामी ठाउँ रहेछ।
हजुर, अहिले पख न, अहिले पख।
अब यहाँ चाहिँ अहिले चाहिँ यो परेवा उडाउने, यो बिहामा म पहिलोचोटि यसरी गएको थिएँ।
ल अहिले परेवा उडाउने सम्पन्न भयो। यहाँ मेरो बहिनी, अहिले हामी यहाँ पार्टीमा अटेन्ड गरिरहेको छौँ, रमाइलो।
आयुष्मान दाई, मेरो फुपू छोरी, तपाईँको फुपू छोरी बोलेको, मेरो फुपू छोरी सिसा दाई, बाउ सिसा सिसा दाई। दिदीको नाम के हो?
होइन त, तपाईँ बेहुली हुँदा त फोहोर खाँदैन।
मेरो छोराले के भन्छ त? तपाईँले देखिहाल्यो है, चिनिहाल्यो, कान्छी फुपू है मामु भन्छ।
चिन्छ कि म
त्यही हाल्थ्यो। अलिअलि मेरो
बेना वाइन पुग्यो हो हजुरलाई?
म अलिअलि लिँदैछु।
लिँदै हुनुहुन्छ? त्यही त हो नि, होइन लियो खायो, म रमाइलो गरेँ। अब बिहा बटुलमा त्यस्तै हो।
हजुर, म जाउँ कि तिमी जाने?
साथी के हो, लन्च हो कि के हो यो?
लन्च पनि होइन, स्न्याक्स पनि होइन, यो मिक्समा हो यो।
डिजर्ट हो मामा, डिजर्ट। सागपात पुरा छ त। यता हेर्नु त, यसो घुमाएर घुमाएर आउँछु ल म यसलाई। यहाँ अहिले लन्चको लागि चाहिँ पुरा लाइन बसिरहनु भएको छ।
यो त मान्छे तर्सिनु भयो नि त है।
तर्सिँदैन तर्सिँदैन, नआत्तिनु नआत्तिनु।
मन यो मन त थिएन, यो सबै प्रकार हुँदा त हो जस्तो कि।
हजुर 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 हजुर। यो चाहिँ मटन करी साइड।
हात हानेर म।
दुईटा।
यिनीहरू दुईजनाले बार छोडेको छैनन् है। ल फाइनली यहाँनिर हाम्रो साथीले चाहिँ पुरा ग्रिन सलाद लिएर चाहिँ यहाँनिर चिकन थोरै एक पिस दिए कि रमाइलो भइरहेको छ यहाँनिर।
यो डाइटिङ प्लानमा पर्छ यो खानेकुरा।
यो डाइटिङ प्लानमा पर्छ होइन, हेल्दी त्यो भनौँ न, यो हेल्थ फुडको लागि हो।
यसमा
ओइ छोरा, तिमीले कति केक ल्याएको? यस्तरी केक धेरै नखाऊ ल। ल यहाँ यहाँनिर केक खाएर भरे पेट दुख्यो यताउति भन्नलाई चाहिँ पाइँदैन नि फेरि। सबै चिज सिस्टमेटिक एकदमै राम्रै छ यहाँ ठाउँमा चाहिँ।
यहाँ देख्नु, यो कार्बोहाइड्रेट बिनाको खाना हो यो। यो खायो भने सबैको स्वास्थ्य एकदम सधैँभरि स्ट्रङ राम्रो बन्छ।
हजुरलाई चाहिन्छ एउटा।
यहाँ म आइस क्युब हाल्दैछु मेरो यो ओल्ड दरबारमा। आइस क्युब नि आइस चाहिँ छैन, अब यो झोलै खनाउनु पर्ला जस्तो
चिसो पानी भनेर आइसै छैन।
छ
घाँटी दुख्ला न।
होइन। होइन म त यहीँ सुरु गर्न थालेँ, अब गरौँ भने त होइन। ल चियर्स होइन।
कस्तो राम्रोसँग ल्यायो क्या त्यसले बियर किन त होइन, एउटा बियर छुट्टै पारे क्या, सोमन स्पेसल क्या।
ल बाई the way, यो मेरो भाइले एकदम सही तरिकाबाट बियर क्यारी गरेको उहाँलाई असाध्यै मनपऱ्यो।
कस्तो राम्रो आएछ त,
ल बाबा बाबा, भाइको नाम के?
प्रवेश
प्रवेश के?
प्रवेश ठमेल, प्रवेश ठमेल।
ए ल, मैले त सुनिनँ, भ्लगले चाहिँ सुन्यो होला जहाँसम्म लाग्छ। ल ठिकै छ, भाइको एकदमै सर्भिस एकदम मन पऱ्यो भनेर हाम्रो उहाँ सरलाई चाहिँ एकदम प्रशंसा गर्नुभयो है त।
एकदम राम्रो दाइ, thank
ल ल बाबु, thank you thank you thank you thank you. हस् हस् हस्। ल हामीले यहाँनिर उहाँहरूले beer लिइरहनु भएको छ।
cheers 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 दाइ।
Okay okay, chess chess chess. आज म बिहामा आएको छु। प्लिज दर्शकहरू होइन, तपाईँहरूलाई अन्यथा नराम्रो नलिदिनु होला। यहाँ मैले हार्ड डिस्क लिइरहेको छु।
त्यही हो, बिहामा आइसकेपछि अब त्यही हो है सबैजना खानै पर्यो, गरिहालेँ। हजुर हजुर, ल अब चेस है त।
दाइको म युट्युब के छ दाइ, मलाई यसो त्यो गरिदिनु।
भान्जी
हो
दिदी हेलो नानी,
भाउजू ड्राइभर त खतरा छ है फेरि।
बाबु हजुर राम्रोसँग लानु है।
पछि भेटौँला है। ल बाबा ल।
भान्जी मामा छु ल बाबु है, हजुरले पिर चिन्ता केही नगर्नु।
उहाँसँग जाऊँ न है। तिमी बाबासँग जाने हो?
ए दिदीलाई हेर्न सर, दिदीलाई हेर्न एकचोटि दिदी बाबु यस्तो बाबु दिदीले बाई गरी बाई हापा गरी हापा दिदीले हापा गरी हापा गरी।
यो चाहिँ तपाईँ लिनु। हेलो दाइ, रुनु पर्दैन भान्जी अनुहार
म लास्ट स्याट भएर त्यहाँ म बोल्न सक्ने स्पष्ट शब्द नै छैन। मैले ड्राइभरलाई सुद्धा अब के भन्नु, सबै कुरा भनिसकेँ,
भने हो।
के भनिदिनु
अब दुःखको क्षण भर्खर अब यस्तै भइरहेछ, अलिक दुःख लागिरहेछ, त्यही हो, अरू त सबै यस्तै हो।
छ नि। तर दिदी अन्माउँदा त यस्तो रुँदैन हौ कोही पनि, सन्चै नभएर त रुँदैन हौ यसरी। त्यहाँ हेर उरिना दिदीले के भन्यो,
उहाँ दिदी बस्नु भएको छ कि उठ्नु पर्यो?
त्यसलाई रुन मन लागेन बेहुली अन्माउँदा?
लाग्यो।
ए वाइन खाएर मजा आयो।
खाएकै छैन, दिएको छिटो होला। एउटा कुरो भने अर्को कुरो सुनेको छ।
अँ भन न,
यो अब रिटर्न हुँदैछ ल।
हजुरले बत्ती किन बालेर आउनु हो?
यो बिरुवाको लागि बत्ती बालेर ल्याएको थियौँ, अब घर लिएर जानु पऱ्यो नि त फेरि।
त्यही त।
यो बत्ती बाल्ने चाहिँ हजुरको अधिकार हो।
होइन, यो मामाहरूको भयो, मम्मीहरूको त्यस्तो, अब हामी काकाहरूको चाहिँ होइन।
भान्जी अब लाग्ने हो नि? लु नमस्कार है हजुर। Hello sir.
त्यही त
जानी
बाई गर्दै बाई गर्दै
दादालाई हाई भन्यो। ए चरा दादीको आउँछु भने आउँछ। जान भाउजू आउँदैछ। चरो कहाँ गएर तिमीले आज केक म्याक्सिमम् खायो है? छोराले केक कति खायो? केक कति खायो? छोराले केक कति खायो?
किन यो फेरि ओर्ल्यो? त्यो अर्को ट्याक्सी चढेपछि।